यिनीहरूको वार्षिकोत्सव प्रोग्राममा भएको थियो, रविजी पनि हुनुहुन्थ्यो त्यस बखतमा। यसको कानुनी प्रक्रिया आफ्नो ठाउँमा छँदैछ, म त्यसमा जान चाहन्न। तर खालि एउटा कुरा के भने कि उहाँलाई राज्यले, स्टेटले चाहिँ नि इन्जस्टिस गरेको छ कि जस्तो तपाईँलाई फिल गर्नुहुन्छ कि हुन्न? जसरी उसलाई त्यो गिरफ्तार गरियो राति, त्यो पुर्जी पनि लेख्यो भन्छ, अथवा राति राति दौडाएर लिएर गयो, अथवा कोर्टले पनि भन्नुहोस् न, कोर्टको कुरा कोर्टसँगै थाहा होला कि यो प्रोसेसलाई स्पिड अप गर्नु पर्यो, उसलाई दोषी हो भने दोषी गर्नु पर्यो। जुन रफ्तारमा उसको पहिलो सांसद सदस्यता खारेज गरेको थियो सुप्रिम कोर्टले, कुनै टिप्पणी गरेको होइन, खालि रेकर्ड मात्रै राखेको। What do you think about that gentleman you and I met? यो
अब अप्ठ्यारो मान्छेहरूले नमानेको देख्दा अलिकति अचम्मित हुन्छु। भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध, अनियमितता विरुद्ध, ठगी विरुद्ध भनेर बुरुक बुरुक उफ्रिने,
त्यो तपाईँले भनिसक्नु भएको छ, मैले तपाईँ त्यो त विचाराधीन छ, I don't want to be,
अनि फेरि होइन ठिक छ, विचाराधीन त सबै हुन्छ नि, विचाराधीनमै प्रवेश नगरेकालाई त विचाराधीनै नभएका विषयहरूमा त संसद व्यवधान अवरोध त फेरि तिनै शक्तिहरूले गरिरहेका छन् त। उनीहरूले विचाराधीनै छैन कुरो, नितान्त उनीहरूको आरोप मात्रै छ, तर पनि उनीहरूले त बन्द गरेका छन् त, जसमाथि विचाराधीनै छैन त्यहाँ त म यसमा जान चाहन्न, विचाराधीनै छ। तर जति जति
तर स्टेटले अहिले बढी गरेको छ कि जस्तो आम जनताले के भन्छ भने ऊभन्दा खराब मान्छेहरू पनि होलान्, या दुधले धोएको को छ र, why only हिम भन्छ नि।
होइन, दुधले कसैले धुँदै धुँदैन, त्यस कारण दुधले धोएको छ र भन्दाखेरि मिल्यो कुरो कोही पनि छैन। दुधले नुहाएको नुहाउँदै नुहाउँदैन, कसैले त नुहाएको को हुन्छ दुधले?
त्यो त एउटा थेगो हो नि।
थेगो, यो म थेगोमा जान चाहन्न।
त्यसको
तर के भने देशमा शुद्ध मान्छे छैन भन्ने कुरा होइन, भ्रष्टाचार नगर्ने मान्छे छैन। यो देशले कपुतै मात्रै जन्माउँछन्, यो देशमा भ्रष्टै मात्रै जन्मिन्छ त्यो त हुँदैन, होइन। यो देशमा इमान्दार मान्छे पनि छन्, इमान्दारिताका साथ काम पनि गर्छन् र एउटा हिपोक्रेटिक तरिका, पाखण्ड भन्ने एउटा, गर्ने अर्कै, अनि भ्रष्टाचारको विरोध गर्दै गरे जस्तो गर्दै गर्ने, अर्कातिर भ्रष्टाचारको धुमधाम मचाउने, एकातिर तस्करी गर्दै गर्ने, अर्कातिर केही मान्छेलाई यसो कारवाही गरे जस्तो या कसैले पक्रिहाल्यो पुलिसले झुकिएर भने त्यसको श्रेय लिन चाहिँ नि बहुतै उफ्रिने खालको परिपाटी त्यो बेग्लै।
तपाईँलाई अरू
अब एउटा कुरा भनौँ, अहिले सरकारले अब राज्यले भन्नुहुन्छ भने राज्यले थुन्या हो, राज्यका त अङ्गहरू छन् नि, निकायहरू छन् नि, तिनले गरेको काम कार्यकारिणीले नै सबै जिम्मा लिँदैन,
नेपालको राज्य र नेपालको प्रहरी प्रशासन कसरी चल्छ भन्ने चिज त थाहा छ नि।
होइन?
तपाईँलाई त्यत्रो केसमा विदाउट your knowledge त चिजहरू हुन सक्दैन नि,
हुनसक्छ, हुनसक्छ। यदि हुन नसक्ने हो भने अहिले जति कारवाही भइरहेछ नि त्यो पनि नहुन सक्थ्यो। यदि लहै लहैमै कुद्ने हो भने छतबाट मान्छे फ्याँक्दाखेरि पनि ठिकै छ, ड्राइभर मरे पनि ठिकै छ, किनभने मान्छे हिरो हिरोइनहरू कुदेर गएर चाहिँ पुलिस कहाँ हाउ गरेर घेराबन्दी गरेपछि पुलिसले छोड्नुपर्छ, मुद्दा सुद्धा लाउनु हुँदैन। एनार्किजमबाट चाहिँ डिसाइड हुन्छ सबै कुरा यस देशमा। यही कुरा चलाउने यस पक्षमा त म छँदै छैन, स्पष्टै कुरा। यो सडकले सबै कुरा निर्धारण गर्ने र हुलिगनिजम यसले। अनि केही मान्छे 2-4 हजार मान्छे भेला गरेपछि 2-4 हजार मान्छेले भनेपछि न्याय हेर्नु नपर्ने, कानुन हेर्नु नपर्ने, कानुनी राज हुनु नपर्ने, सबैलाई हेर्नु पर्यो, सबैलाई हेर्नु पर्यो।
त्यो सबैलाई हेर्नु पर्यो नि, उसलाई मात्रै Why only हिम भन्छ नि सडकमा मान्छेले भन्छ त्यो why only.
अच्छा, अनि त्यसै गरी भएका मान्छे थुनामा परेका छैन, सहकारीमा ठगी भएका मान्छे अरू थुनामा परेका छैन। कति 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 वर्षौँदेखि
खैर यो विषय अदालतमा विचाराधीन छ होइन।
एउटा कुरो नि, कसैप्रति तपाईँको असाधारण एकदम पुत्र स्नेह जागेर आउने, कसैप्रति चाहिँ दुश्मनी बेकारको हुने यो कुरा त उचित होइन नि त। जसले जस्तो काम गरेको छ त्यस अनुसारको कामको फल प्राप्त गर्ने हो। जसले बेठिक गरेको छ ऊ अब सबै कुरा फ्रड निस्किएको छ भने थुनामा बसेर कारबाही भोग्नुपर्ने होला, पूर्वपक्षका लागि पनि थुनामा बस्नुपर्ने हुनसक्छ। यो कोर्टले जान्ने कुरा हो। अहिलेको समय भनेको कमसेकम नक्कली मुद्दा लगाएर पनि मलाई 10 वर्ष थुन्याएको थियो। नक्कली मुद्दा लगाएर मुद्दा सिद्धिएपछि बाँकी 4 वर्ष बिना मुद्दा थुन्याएको थियो। 10 वर्ष अगाडिदेखि बसेको मान्छेलाई कमसेकम यहाँलाई पनि एउटा जानकारी होस्, म 14 वर्ष सजाय पाएर बसेको होइन है। सजाय 10 वर्ष थियो, बसेँ 14 वर्ष। 10 वर्ष बसिसकेपछि पनि छोडेन। त्यो जमाना अहिलेको होइन।
मलाई तपाईँलाई धेरै कुराहरू सोध्नुपर्ने छ।
अहिले
म यसलाई दुईवटा क्वेसन सोधेर म यसबाट अगाडि बढ्छु। मेरो त तपाईँलाई अगाडि भनिसकेँ, यो आम जनताले के भन्छ भने कि यो एउटा स्टेटको बढ्ता एग्रेसन देखिन्छ त्यो एउटा व्यक्तिप्रति, एक, दुई,
कहाँ के भएर त्यति मुख छाड्दाखेरि, त्यति मुख छाड्दा के कारण थियो मुख छाड्ने नि? कुनै कारण थिएन, तर पनि म माथि त्यति मुख छाडिएको थियो, अरूमाथि पनि छाडिया हुँदो हो। त्यस्तो गर्दाखेरि मैले कुनै शब्द बोलेको पनि छैन। कतै कसैलाई ल फलानामाथि चाहिँ यस्तो अलिक कडा ढङ्गले हेर्नु यस्तो भनेको पनि छैन। किनभने मलाई के राम्ररी थाहा छ भने म राज्य सञ्चालनमा छु र मैले कुनै कुराबाट दुष्प्रभावित हुनु हुँदैन, म प्रभावित हुँदै हुन्न त्यो कुराबाट
दुई अर्को दुईवटा चिज मान्छे, ओके, दुई अर्को चिज के छ भने त्यो स्टेट अब जुडिसरी जो तपाईँको क्षेत्राधिकार होइन, मलाई के लाग्छ भने कि समाजमा एउटा समन्वयात्मक चिजहरू स्थापित गर्नुको निम्ति यो केसको फैसला चाहिँ कोर्टले पनि I think speedy फैसलाहरू चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो विषयलाई एउटा निष्कर्षमा पुर्याउन जरुरी छ।
होइन। कोर्टले छानबिन गर्ने कुरा
त्यो तपाईँको विषय होइन, तर समाजमा चलेको विषय भएको हुनाले
त्यो विषय होइन हो। अब होइन, त्यसमा रविलाई छोड्दा मलाई कति घाटा हुन्छ, के घाटा हुन्छ?
त्यो त तपाईँले हिसाब लाउने कुरा हो नि।
मेरो कुनै उद्योग बन्द हुन्छ, के हुन्छ? अनि अर्को कुरा नि, रविलाई त नेपालमा चिनाएको मैले हो, मैले चिनाएको, मैले टेलिभिजन प्रोग्राम मार्फत चिनाएको, अरूपल्ट पनि मैले महत्त्व दिएर चिनाएको। सरकार बन्दाखेरि मैले कोएलिसन को अगुवाई गर्दाखेरि लिडरसिपमा त प्रचण्डजी हुनुहुन्थ्यो, त्यस बेला रविलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाउनु पर्छ भनेर लडेको मान्छे म हो। म त्यतापट्टि जान्न, त्यसको उहाँले अब कसरी के बुझ्नुभयो के गर्नुभयो म त्यता जान चाहन्न। तर त्यसभन्दा अगाडि उहाँहरूले के गर्नुभयो, त्यस बेला के गर्नुभयो, त्यो उहाँहरूको जवाफदेहीको कुरा हो, उहाँहरूले जान्नुहुन्छ। मैले गरेको कुरा मेरो जिम्मा हुन्छ, उहाँहरूले गरेको कुरा हो उहाँ जिम्मा हुन्छ। जसले जे गरेको छ त्यसको जिम्मा त लिनुपर्छ। अर्को
People say कि you and the Sher Bahadurji took a personal interest to book him भन्ने, is that correct or false?
बिल्कुल गलत हो, बिल्कुल गलत हो। शेरबहादुरजीले कतै भन्नुभयो जस्तो मलाई लाग्दैन। एउटा कुरा, त्यति धेरै मसिनो गरी ख्याल गर्ने मान्छे पनि शेरबहादुरजी होइन, मैले देखेको शेरबहादुर, चिनेको शेरबहादुरमा। अर्को कुरा के भने अहिले म सरकार सञ्चालनको जिम्मेवारी लिइराखेका बेला कुनै पनि स्नेहभाव वा वैरभाव कुनै पनि भावबाट कतै पनि प्रभावित हुनु हुँदैन र त्यसबाट कुनै निर्णय निर्देशन गर्नु हुँदैन। त्यो कुरामा म बहुत सचेत छु। मैले स्नेहभावले पनि म चल्दिनँ र कुनै
तपाईँको को पार्टीको को पूर्वतिरको एउटा को एमपी हो कि को एउटा पोलिटिकल लिडर सहकारी केसमा 24 आवर्समा छुट्यो भन्छ नि होइन, मलाई नाम त सम्झ, त्यस्तो मान्छेले भन्छ स्नेह भाव र
किन एमालेको नाम भएको हुनाले कसैले पोल्यो त्यसमा अनि त्यो झुटो थियो भने छुट्दैन कि छुट्नु हुँदैन? एमाले भएको हुनाले कि सन्तुलन मिलाउँदा एउटा भ्रष्टाचारी र अर्को भ्रष्टाचार नगरेको मान्छेको सन्तुलन मिलाउन कि दुइटैलाई छोड्नुपर्छ कि दुई नैलाई छोड्नुपर्छ?
ठुल्ठुलो देशहरूले जासुसहरू साट्छन् नि अमेरिका र के अरे रसियाले ट्रेड अफ गर्छ नि त्यस्तो,
होइन, ती त जासुसहरूको ट्रेड अफ हो।
अरू अरू चिज व्यापारीहरूको ट्रेड अफ पनि गर्छ।
यहाँ यहाँ एउटा निर्दोष र एउटा दोषी, फलानु किन छुट्यो फलानु किन छुटेन, यस्तो त कुनै तर्कै भएन।
खैर, अब यसबाट अगाडि जाऊँ। यसबाट यति चाहिँ मेरो नोटिसमा मलाई पनि के लाग्छ भने कि त्यो कोर्टले जुन रफ्तारको साथ सुप्रिम कोर्टले उसको पहिलोचोटि चितवनको त्यो केसमा डेसिजन दिएको थियो, त्यो I think court should also expedite this process भन्छ नि। दोषी निर्दोष त उसले गर्ने चिज हो, किनभने यो समाजमा यो इस्यु छ के।
तपाईँहरू एउटा सुन्नुहोस् न, टोपबहादुर रायमाझीको कुरा उहाँमाथि बेकारमा चाहिँ नै पूर्वपक्षका लागि थुनामा राखिया छ, त्यो केस फैसला पनि भएको छैन, योभन्दा धेरै अगाडिको कुरा हो। उहाँ लामो पोलिटिसियन, लामो समयदेखि पोलिटिक्स गरेका मान्छे हो उहाँ।
मलाई टोपाजीको याद चाहिँ आउँदैन, रविको याद आउँछ।
अब यही त छ समाज, जो करायो त्यसको याद आउँछ, जसका पछाडि हुल छ त्यसको याद आउँछ, जसका पछाडि हुल करायो त्यसको याद आउँछ। जो मान्छे न्याय भनेको, सुन्नुहोस् न, न्याय भनेको यहाँ सुन्नुहोस् न, समाजले न्याय दिने भनेको को करायो कि कराएन भनेर त होइन होला नि।
टोपाजीलाई पनि भनौँ न, उहाँलाई पनि के सबैलाई होस्, टोपबहादुरजीलाई मौका यो कोर्टलाई लेस रिभ्यू। त्यसमा यसो भनौँ, पोलिटिकल केसेसहरूमा
अनि टोपबहादुर रायमाझीलाई चाहिँ शेरबहादुर देउवा र केपी ओलीले थुने हो, थुन्नु भने हो। अनि अदालत चाहिँ केपीओली र शेरबहादुर देउवाले भनसुन गरेर अदालतलाई यी सब काम गराएका हुन्। त्यसो भएर स्वतन्त्र न्यायालयको व्यवस्था हामीले गरेका छौँ, स्वतन्त्र न्यायालयले स्वतन्त्र ढङ्गले काम गरेका छ। कतिवटा मलाई चित्त बुझ्ला, कतिवटा नबुझ्ला, बुझ्दैन कतिवटा काम, तर पनि स्वतन्त्र न्यायालय हो। म के गरौँ? अब अर्को कुरा, मेरो जहाँसम्म प्रश्न छ, मैले वैरभाव वा मित्रभाव बिना सरकारमा बसेर काम गर्छु भनेर तपाईँलाई भने, मेरो कुरा त्यो हो। अब रवि थुनिनभन्दा अगाडि नै पनि वक्तव्य तयार गरेर राखेको थियो नि त, भिडियो तयार गरेर राखेको थियो गिरफ्तार हुनभन्दा अगाडि। अब त्यो किन गरेको थियो भन्दा स्टन्टबाजी थियो एउटा। यसो गरेपछि चाहिँ समाउन सक्दैन, यसो गरेर एउटा वातावरण क्रिएट गर्न सकिन्छ भनेर। आज कसैलाई केही अब रिस उठ्यो नि, तपाईँको घरमा अब खाना बनाउँदाखेरि अलिकति नुन बढी भयो परेछ, दुईपल्ट हालिएछ झुकिएर भने त्यो केपी ओलीलाई गाली गरेर अनि चित्त बुझाउने तरिका, यसरी त कुनै कुरासँग विषयसँग सम्बन्धितै हुँदैन।
तपाईँ अहिले सरकार प्रमुख भएको हुनाले स्टेट लागेको छ कि भन्ने प्रसङ्गमा I think अब अर्को सब्जेक्टमा म तपाईँलाई, तपाईँ अर्को मसालेदार सब्जेक्ट लिनुहुन्छ कि म तपाईँलाई अहिले सिरियस सब्जेक्टमा जस्तो हुन्छ ठिकै छ।
छैन, छैन, छैन। अनि जस्तो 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 अगाडि अब त्यो किन गरेको थियो भन्दा स्टन्टबाजी थियो एउटा।
तपाईँ मन त उहाँलाई लाग्दो होला नि। म तपाईँलाई एउटा कुरा ठोकेर भनिदिन्छु, वर्तमान सामान्य राष्ट्रपति रामचन्द्र पौडेलजी, मलाई लाग्दैन कि उहाँ राजनीतिमा फर्किनुहुन्छ। तपाईँले यो प्रक्रियालाई कसरी हेर्नुभएको छ? यसलाई तपाईँ व्यक्तिगत लाइक्स र डिसलाइक्सबाट अलिकति पर रहेर, जो अघि तपाईँको दाबी छ कि म अनुराग र द्वेषभन्दा पर राखेर निर्णय गर्नुपर्ने हुन्छ मुलुकको प्रमुख कार्यकारीको हैसियतले, तपाईँले यसलाई कसरी हेर्नुभएको छ? यो is it good कि फर्मर प्रेसिडेन्ट पोलिटिक्समा फर्कने?
यो गम्भीर प्रश्न हो। यो व्यवस्थासँग, सामाजिक सुप्रबन्धसँग र राजनीतिक प्रणालीको मर्मसँग र यो गणतन्त्रसँग हामीले जो नयाँ स्थापित गरेको व्यवस्था हो, यो कुरासँग प्रत्यक्ष सरोकार राख्ने विषय हो। त्यसकारण यो गम्भीर विषय हो। एउटा तपाईँले भन्नुभयो यो अब प्रधान न्यायाधीश, राष्ट्रपति, उपराष्ट्रपति भनेर, प्रधान न्यायाधीशलाई पनि त्यसमा जोड्न मिल्दैन। प्रधान न्यायाधीश राज्यका अङ्गहरूमध्ये एउटा अङ्गको मात्रै प्रमुख हो। राष्ट्रपति भनेको त सिँगै देशको, सिँगै राज्यका सबै अङ्गहरूको प्रमुख हो। हुन त अदालतले पनि त्यसरी ट्रिट गरेका छैन राष्ट्रपतिलाई। अदालत पनि कहिले कहिले दम्ब देखाउन खोज्छ आफ्नो, तर राष्ट्रपति चाहिँ सबै राज्यका सबै अङ्गहरूको प्रमुख हो। राष्ट्रपति देशप्रति, जनताप्रति र संविधानप्रति उत्तरदायी हुन्छ। उसको खास उत्तरदायित्व अरूपट्टि हुँदैन।
र त्यस अन्तर्गत एउटा साझा व्यक्तित्वको रूपमा मर्यादित हुनुपर्ने भएको हुनाले कुनै पार्टीको सदस्य राष्ट्रपति हुन सक्दैन। राष्ट्रपति हुनभन्दा अगाडि उसले पार्टी परित्याग गरेको हुनुपर्छ। पार्टी छोडेर म निष्पक्ष हुन्छु र राष्ट्र प्रमुखको भूमिकामा मैले अभिभावकत्व दिन्छु भन्ने भावका साथ जान्छ र त्यहाँ बसेर त्यही काम गर्छ। राष्ट्रपतिजीहरूले अहिलेसम्म यो अलिकति नयाँ अभ्यास हो र अहिलेसम्म यो नयाँ अभ्यासमा पनि मैले त्यसै गरी काम गरेर देखाएको छु। विद्याजीले राष्ट्रपति छँदासम्म त्यस कुरालाई मेन्टेन गर्नुभएको थियो, निष्पक्ष भूमिका र राष्ट्र प्रमुखको हैसियतले संविधानसम्मत ढङ्गले चल्नुपर्ने र संविधानको रक्षक र पालकको हिसाबमा काम गर्ने भूमिकामा उहाँले राम्रै काम गर्नुभएको थियो। राष्ट्रपति भनेको सेनाको परमाधि पनि हो र देशकै एउटा संरक्षकीय भूमिकामा हुन्छ राष्ट्रपति, सबैको साझा। त्यसकारण कहिले कहिले राष्ट्रपतिले पोलिटिकल एक्टिभिटी गरे जस्तो देखिन्छ कि दलहरूलाई बोलाएर पनि कहिले कहिले परामर्श गर्ने गर्छ राष्ट्रपतिले। त्यो यद्यपि राष्ट्रपतिको जरुरीको काम होइन, तर पनि त्यो अभिभावकीय भूमिका अन्तर्गत हामीले ठिकै ठानेका छौँ। यो सबभन्दा बढी रामवरणजीको समयमा उहाँले बढ्दै गर्नुहुन्थ्यो, बोलाउने गर्ने, र पोलिटिकल पार्टीहरूले त्यसलाई मानेकै पनि थिए। र त्यो मर्यादा कायम रहनुपर्छ, त्यो गणतन्त्रको मर्यादा कायम रहनुपर्छ। राजा हटाएर हामीले राष्ट्रपतिको व्यवस्था गरेका हौँ राजाको स्थानमा। सरकार प्रधानमन्त्री त पहिले पनि हुन्थ्यो, अरू सबै कुरा त हुन्थे, राष्ट्रपति हुँदैन थियो। अब हामीले राष्ट्रपति भनेको फेरि राष्ट्रपति र उपराष्ट्रपति उस्तै उस्तै होइन, यो उस्तै उस्तै होला कि जस्तो गरेर कहिले कहिले मान्छेहरूले बुझ्छ, त्यस्तो होइन। जगेडा एउटा राखेको मात्रै हो उपराष्ट्रपति भनेको, राष्ट्रपति भनेको बेग्लै चिज हो त्यो। भारतमा पनि उपराष्ट्रपतिलाई त राष्ट्रिय सभाको अध्यक्ष बनाएको
राष्ट्रपतिको अध्यक्ष बनाउँछ, उनमाथि टीका टिप्पणी तपाईँ तिम्रो चाहिँ नि यो भाइस प्रेसिडेन्टलाई भनिरहेको छ कि तिम्रो निष्पक्ष छैन, तिमी बडा चाहिँ गडबड गर्दैछौ भनेर टिप्पणी हर दिन भइरहेको छ र राज्यसभामा त्यो भित्रै।
अनेक हुन्छ भइरहेको, तर राष्ट्रपतिमाथि त्यस्तो हुँदैन। त्यसकारण त्यसबाट त्यो टिका टिप्पणीबाट माथि रहेको मान्छे फेरि ओर्लिनु वाञ्छनीय हुन्न भन्ने कुरा चाहिँ यसै देखिन्छ। अब यो संवैधानिक प्रश्न होइन, यो कानुनी प्रश्न होइन, यो नैतिकताको प्रश्न हो र यो नैतिक मूल्यमा आधारित भएर बसाउनु पर्ने स्थिति हो। अघिल्लो राष्ट्रपति रामवरण यादवजीले यो स्थिति बसाएको देखिन्छ, यो नैतिक मूल्यमा आधारित भएर स्थिति बसाउन खोजेको देखिन्छ। अब विद्याजीको हकमा उहाँले कहाँ कहाँ परामर्श गर्नुभयो, कतै त गर्नुभयो होला, तर मसँग चाहिँ परामर्श भएन। परामर्श नभइकन पार्टीको अध्यक्ष म छु, मैले अध्यक्षता गरिराखेको छु, पार्टी छँदैछ, पार्टीसँग उहाँको कुनै प्रस्ताव आएन म राजनीतिमा फर्केर आउँछु, कसरी काम गरौँ, मलाई सक्रिय राजनीतिमा आउन मन छ, आउन मिल्छ मिल्दैन, आउँ नआउँ, देशलाई फाइदा हुन्छ कि हुँदैन, संवैधानिक प्रक्रिया कस्तो हुन्छ अथवा प्रणालीगत हिसाबले के हुन्छ, त्यो राष्ट्रपतिको पदको गरिमाको हिसाबले फेरि राष्ट्रपतिबाट फर्किएर सक्रिय राजनीतिमा आउँदा सिँगै देशको सर्वमान्य नेताबाट एउटा दल विशेषको कार्यकर्ता हुन आउँदा कस्तो हुन्छ, यी कुनै पनि विषयमा विचार विमर्श, अन्तर्राष्ट्रिय प्र्याक्टिस कस्तो अवस्थाको राष्ट्रपतिको के छ, ती कुराहरू यसमा विचार विमर्श गरौँ भनेर। अब कतिपय देशहरूमा के छ भने राष्ट्रपति फेरि प्रधानमन्त्रीमा आउँछ, प्रधानमन्त्रीमा पावर केन्द्रित गर्छ, फेरि राष्ट्रपतिमा केन्द्रित गर्छ, फेरि राष्ट्रपतिमा फर्किन्छ, यस्तो पनि देखिएको छ। अब कतिपय देशका अनुभवहरू आफ्ना खालका होलान्, तर त्यहाँ चाहिँ अब राजतन्त्रसँग कुनै सन्दर्भ सरोकार साइनो सम्बन्ध केही मानिँदै मानिँदैन, राजतन्त्र हुन्छ भन्ने उनीहरूले अरू देशको कुरा सुन्दाखेरि हो त्यो कुनै ताजा स्मरणमा छैन। ती देशहरूमा राजतन्त्र सयौँ वर्ष बितिसक्यो। सयौँ वर्ष अगाडिदेखि राजतन्त्र नभएका देशहरूमा त्यसको झल्को पनि मान्छेहरूमा आउँदैन। तर यहाँ त भर्खरै हामीले राजतन्त्र फालेका छौँ र राजतन्त्र पक्षधरहरू उफ्रिराखेका छन्, राजतन्त्र फर्काउनुपर्छ, हामी फर्काउँछौँ भनेर। ज्योतिषीहरू पनि 16 गते असारभित्रमा नल्याए मेरो ज्योतिष विद्या टढाएर फ्याँकिदिन्छु भन्ने, म देशै छोडेर हिँड्छु भन्ने सम्मका बाजी राखेर हिँड्छन्। यो खालको चाहिँ परिवेशमा
एउटा टिभी स्टेसनमा एउटा ज्योतिष थियो, म अलिकति हाकिम जस्तो थिएँ, तिम्रो भविष्यवाणी गर्छु भनेर भन्थ्यो। मैले भने पर्दैन भनेर भन्दाखेरि आज हाकिम हुनुहुन्छ, दिन दशा कुन बेला कसको आउँछ भन्न सकिँदैन, एकचोटि चाहिँ हेराउनु सर भनेर भन्दाखेरि अनि मलाई रिस उठेर मैले भने मेरो ज्योतिष हेर्नुभन्दा पहिला तिम्रो ज्योतिष हेरौँ, तिमी यो स्टेसनमा अब कति दिन ज्योतिष विद्याहरूको पढ्छौ भनेर सोधेँ कि मैले उसको त।
जे होस्, यस्ता मान्छेहरू निस्किन्छन्।
एनिवे, यो गम्भीर प्रश्न छ, मैले तपाईँलाई बिचमा मूल विषयमा फरक।
अनि अब यसमा उहाँले अरूसँग मलाई थाहा छैन, मसँग सरसल्लाह गर्नु भएन र पार्टीमा आधिकारिक ढङ्गले सरसल्लाह गर्नु भएन, पार्टीमा कुनै मौखिक लिखित केही गर्नु भएन।
अब यो स्थिति आज हामी कुन स्थितिमा छौँ? उहाँले त अब म आउँछु भनिसक्नुभयो।
यसमा पार्टीले बसेर यस सम्बन्धमा निर्णय गर्नुपर्छ, किनभने हामीले उहाँ आफ्नै हिसाबले राष्ट्रपतिमा जानुभएको होइन, हामीले पठाएको हो राष्ट्रपतिमा। उहाँ हाम्रो क्यान्डिडेट हो। राष्ट्रपति भएपछि या राष्ट्रपति हुनभन्दा क्यान्डिडेट हुने भन्ने तय भइसकेपछि उहाँले पार्टी छोड्नुभयो। पार्टी छोडेर नै जानुपर्छ। पार्टी छोड्नभन्दा अगाडि त हाम्रो उपाध्यक्ष नै हो, हामीले हाम्रो क्यान्डिडेट, हाम्रो तर्फको क्यान्डिडेट बनाएरै पठाएको हो।
खैर, यस विषयमा नेकपा एमाले कुनै निर्णय गर्छ? अहिलेसम्म गरेको छैन नि, होइन?
होइन,
Do you have any official reaction to this or no भनेर, अथवा यो चिजलाई हामी यत्तिकै बिर्सिन्छौँ कि
निर्णय त गर्नै पर्छ। उहाँले प्रश्न उठाइसकेपछि र म आउँछु भनेपछि उहाँले आउन हुन्छ हुँदैन, मोरल्ली हुन्छ हुँदैन, गणतन्त्रमा के असर पर्छ, समाजमा के असर पर्छ, पोलिटिक्समा के असर पर्छ, व्यवस्थामा के असर पर्छ, उहाँकै जीवनमा के असर पर्छ, यी सबै कुरा सोचेर उहाँलाई दिनुपर्ने सुझाव वा उहाँमाथि गरिनुपर्ने निर्णय पार्टीले गर्न त गर्छ नै, के कसरी
कति बेलामा गर्छ यो निर्णयको हामी कति टाइम फ्रेम राख्न सक्छौँ कि
यो हेर्नुपर्छ, सल्लाह गर्नुपर्छ।
जस्तो मोटामोटी? तर यो अनन्यकालसम्म झुन्डी त राख्दैन यो विषय,
उहाँले आफैले विचार गर्नुपर्ने जस्तो लाग्छ। खोइ के बोलिराख्नु भएको छ, मैले त बाहिर
होइन? उहाँले त आउँछु भनिसक्नु भने नेकपा एमाले यस विषयमा कुन टाइम फ्रेममा निर्णय गर्छ भनेको मैले चाहिँ
हामीले पनि जानकारी प्राप्त गरेका छौँ। उहाँले सार्वजनिक ढङ्गले बाहिर बोलेका कुराहरू, आउँछु भनेका कुराहरू ती के हुन्, उहाँसँग हामीले सोध्नुपर्छ। अब
यो निर्णय चाँडै हुन्छ कि हामी यसलाई यत्तिकै
होइन, धेरै धेरै ढिलो त गर्दैनौँ।
किनभने एक थरीले यो पनि भनिरहेछन् कि यो चाहिँ नि एउटा तपाईँ र विद्याजीको बिचको एउटा सुविचारित स्ट्र्याटेजी हो कि उहाँलाई अध्यक्ष हस्तान्तरण गर्ने भनेर, सुनियोजित।
अहिले उहाँलाई नेतृत्व हस्तान्तरण गर्न सकिने अवस्था छैन, किनभने एक त उहाँ पोलिटिक्समा आउनुहुन्छ भनेर पार्टीले त्यो ठानेको मानेको नै अवस्था छैन एउटा। दोस्रो, उहाँ त पार्टी काम छोडेर धेरै वर्ष बाहिर जानुभएको छ। पहिले पनि उहाँले लिडरसिपमा बसेर काम गरेको त्यस्तो सङ्गठनात्मक अनुभव त्यस्तो होइन।
खैर, आम जनताको निम्ति चाहिँ एमालेको बिजनेस एमाले आफै गर्ला, होइन? त्यो तपाईँहरूले आफै निर्णय गर्नुहोला। सामान्य मान्छेको, सामान्य नागरिकको चाहिँ एउटा जिज्ञासा के छ भने कि यो एउटा ब्रडर फिलोसफिकल क्वेसन हो, नेपालमा राष्ट्रपति भइसकेको मान्छे सक्रिय राजनीतिमा फर्किन हुन्छ कि हुँदैन, उसलाई त्यो प्लेटफर्म कुनै पोलिटिकल पार्टीले दिनुहुन्छ कि हुँदैन।
उपलब्ध गराउने कि नगराउने
रामबरणजीलाई त्यो दोषारोपण हामीले गर्न पाउँदैनौँ, किनभने उहाँको त्यो कुनै ऊ छैन। रामचन्द्र पौडेलजीको
होइन। भोलि जाग्यो भने पनि त जाग्न त सक्ने रहेछ यदि जाग्यो भने।
भोलि जाग्यो भने हो नि।
2 वर्षपछि उहाँले।